के छ होला? छैन। आएन त्यो, कति महँगो भन्यो। एउटा डायमन्ड दिन्छु भनेको थियो। पोहोरको भ्यालेन्टाइनमा पनि त केही दिएको छैन तिमीले। प्लिज यो चोटि चाहिँ देऊ न एउटा। अँ छैन। कहाँ त्यो पल्ला घरको? बेला बेला त आउँछ भाउजू भन्छ, खोइ के हो के हो पत्तै लाग्न सक्दिनँ भने। सुन्नु भयो र बाहिर के थाहा, भ्यालेन्टाइन पनि नजिकै छ, के गर्छौ त तिमी भन्दै सोध्दै थियो। हुन्छ नि त, ठिक छ, कुरा गर्छु है बेबी, बाई।
घरतिर लागेको छु, उहीसँग गफसफ गर्नु पऱ्यो नभए। ओहो भाउजू, के छ त खबर खबर? चिसो पनि लागिरहेछ, भाउजूको नजिक बस्ने हुन्थ्यो कि? दाइ पनि नआएको बेला के तर्स्या भाउजू?
कस्तो किलर लुक्स दिएको भने यति साँझमा आछौ।
अनि क्लियर लुक्स दिनेलाई पुरै तर्सिन्छ र भाउजू, त्यस्तो पनि हो र। यसो दाइ नभएलाई चान्स मार्नुपर्छ कि भनेर आएको, खाना पनि पाकिसक्यो। के छ खाना साना बनाउँदा?
गएर खानु नि त पाक्यो भने।
भाउजूसँग सँगै खाएको छुट्टै आनन्द हुन्छ नि।
कति न वर्षदेखि पुरै खाए जस्तो पो गर्छ भने।
अनि भाउजू यस्तो राम्रो भाउजूसँग सँगै खाना पाउनु त मेरो लागि धेरै भाग्यको कुरा हो।
हाच्ची नलाउने, हाच्ची नलाउने, चिनेको छौ म को?
यस्तो राम्रो नरम हातमा कति राम्रो बोली यस्तै गुडिया बच्चा, यस्तै बच्चालाई जन्माएर यसो खुवाउने विचार भयो कि?
तिमीलाई मतलब
अनि के बच्चा बनाउनलाई के ठुलो कुरो हो? सबैले गरिराखेको कुरा हो। बरु सहयोग गर्न मन छ भने दाइ पनि हुनुहुन्न।
सहयोग।
आमा कत्रो आँखा लाएर हेरेको भाउजूले
अब लुक्स नै किलर छ भने थाहा छैन त्यो।
किल्लर भन्नुभयो। म त किल्लर हो कि क्लियर हो कि पिल्लर हो केही बुझ्नै सकेन। भ्यालेन्टाइन पनि नजिक आउँदैछ, केही सोध्ने हो कि?
भ्यालेन्टाइन त पोहोर पनि त आएको छ, पराल पनि आउँछ, अब अर्को साल पनि आउँछ।
दाइ हुनुहुन्न भनेर पो भाउजू एक्लै हुनुहुन्छ कि भनेर भने।
अब त्यो चाहिँ तपाईँको चाहिँ के छ प्लान?
म पनि सिङ्गलै हो, भाउजूसँग मन मिल्ने त भाउजूलाई नै काम भन्दा हुन्थ्यो।
मलाई मेरो त यस्तै हो होइन, अब दाइ विदेशमा हुनुहुन्छ, तपाईँको चाहिँ के छ यो पालिको भ्यालेन्टाइन डे?
म नै त हो भाउजू, तपाईँ पनि राम्रै हुनुहुन्छ।
तपाईँ नबोल्नु है, दाइको फोन आएको छ। हेलो, हजुर, अनि म एकछिन बिजी थिएँ, नरिसाउनुहोस् न। त्यस्तो होइन कि म यत्तिकै सानो काम गर्दै थिएँ। हुन्छ नि त बेबी, अनलाइन आउनु है।
शरीर त राम्रै थियो, अर्काको पनि मस्की मस्की कुरा गरिरहेको छ। के बरु जानै ठिक छ आफ्नै रुमतिर।
हाई सबैहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तिमी पनि केही भन न।
केटाहरूले दारी र जुङ्गा काट्न र केटीहरूले मेकअप गर्न चाहिँ भुल्नु होला, तर लाइक, सब्सक्राइब र।